पछिल्लो विवरण अनुसार रसुवाको बाढीमा परेर मृत्यु भएका हालसम्म 72 जनाको शव फेला परेको छ। रसुवा, नुवाकोट, धादिङ र चितवन स्थित नदी तटीय क्षेत्रमा शवहरू भेटिएको हो। भेटिएका शवहरूको पहिचान खुलिसकेको छैन। प्रहरीले ती शवहरूको शनाखत गर्ने प्रयास गरिरहेको जनाएको छ। त्यस्तै बाढीमा परेका 28 जना प्रहरी कर्मचारी अझै सम्पर्कमा छैनन्। बुधबार बिहान 9 बजेतिर चीनको तिब्बत तर्फबाट आएको लेन्दे खोलाको बाढी रसुवाको भोटेकोशीमा मिसिएर ठूलो क्षति पुगेको हो। बाढीका कारण रसुवाको टिमुरे र मैलुङमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरू पनि सम्पर्कविहीन भएका छन्। बाढीका कारण प्रभावित भएकाहरूलाई सुरक्षाकर्मीहरूले उद्धार गरिरहेका छन्। अहिलेसम्म 88 जनालाई रसुवाबाट उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। 6वटा हेलिकप्टरबाट बाढी प्रभावितहरूको उद्धार गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यस्तै बाढीमा परी घाइते भएका 62 जनाको काठमाडौँ, नुवाकोट र रसुवाका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। चीनको तिब्बत हुँदै रसुवामा भित्रिएको भयानक बाढीका कारण ठूलो मानवीय क्षति भएको छ। अझै क्षतिको विवरण यकिन गर्न मुस्किल परिरहेको छ।
Extreme Energy Drink.